कबीर बाल आश्रम धनुषाको जनकपुर धाममा स्थापित छ। सत्यनारायण आलोक र उहाँको टिमले चलाउनु भएको छ। खासै कुनै आम्दानी छैन, आफ्नो तर्फबाट चलाइरहनु भएको छ। र यो खाडीमा काम गर्ने बर्दिवास महोत्तरी निवासी श्रमजीवी दिनेश शर्माजीले 14,000 रुपियाँ पठाउनु भएको रहेछ। यो दिपेन्द्र प्रसाद सिंह स्थानीय सञ्चारकर्मी र मानवअधिकारकर्मी ले आज 2076 साल मङ्सिर 16का दिनमा कबीर बाल आश्रममा म प्रमुख जिल्ला अधिकारी धनुषा बैजनाथ शाह हाम्रो इन्सेटको 2 नम्बर प्रदेशको इन्चार्ज हुनुहुन्छ, रेडियो नेपालको अजय झाजी हुनुहुन्छ, हामी सबैको रोहबरमा दिनुभयो। यसरी मन ठुलो कुरा चाहिने रहेछ, धनले मात्रै हुँदैन। खाडीमा आफ्नो श्रम बगाएर कमाएको अंशबाट केही भए पनि सहयोग गर्नुभएको छ। यसले चाहिँ मन नहुने र धन हुनेहरूको लागि एउटा ठुलो च्यालेन्ज र धक्का पनि दिन्छ भन्ने मेरो बुझाइ छ। दिनेशजीलाई धेरै धेरै धन्यवाद र यो काममा सहजीकरण गर्नुभएको सञ्चारकर्मी दिपेन्द्र प्रसाद सिंहज्यूलाई अझै धेरै धन्यवाद। यहाँहरू सबैको प्रगति उन्नति होस् र बाल आश्रमलाई सहयोग गर्नको लागि म सबैलाई आह्वान पनि गर्दछु। धन्यवाद।
सञ्चालक हुनुहुन्छ हाम्रो उहाँ सत्यनारायण आलोक प्रोफेसर साहब, दुई शब्द के भन्नुहुन्छ?
भाइ दिनेशज्यू, तपाईले यो बालबालिकाको कबीर बाल आश्रमलाई सम्झेर आफ्नै निम्ति विदेशमा गएर परिश्रम गर्दै गर्दा यहाँको समाचार यी बालबालिकाहरूको विषयमा जानकारी प्राप्त गरिसकेपछि यिनीहरूको प्रति आफ्नो अपनत्व, आफ्नो एउटा ठुलो दाईको कर्तव्य सम्झेर आफ्नै लागि सम्पत्ति अभावको अभावमा परिश्रम गर्न गएकोमा आफ्नो पैसाबाट बचाएर पसिनाको केही अंश शिशुहरूको लागि 14,000 रुपियाँ प्रदान गरिदिनु भएको छ। र यो अवसरमा विभिन्न हाम्रा यो जनकपुर, यो धनुषा जिल्लाको आदरणीय हामीहरूको प्रमुख जिल्ला अधिकारी सर हुनुहुन्छ, समाजसेवी वैद्यनाथ शाहज्यू, त्यस्तै हाम्रो पडोसी तथा पत्रकार अजय झाज्यू अनि अन्य विभिन्न निकायका मित्रहरूको बीचमा यति आदरपूर्ण ढङ्गले बालबालिकाप्रति देखाउनु भएको एउटा स्नेह र तपाईँको योगदानलाई धेरै धेरै हृदयदेखि आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईँ जस्तो राम्रो उत्तम विचारको व्यक्तिहरू यो समाजलाई खाँचो र तपाईँको यस्तो विचार, यस्तो मेहनत र यस्तो आदरप्रति सबैले एउटा धन्यवाद दिनुपर्छ र तपाईँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु र भविष्यमा तपाईँले सके जतिको खुसी खुसी सहयोग गर्नुहुन्छ भन्ने आशा पनि गर्छु। बहुत बहुत धन्यवाद, धेरै धेरै
धन्यवाद।
धन्यवाद।